नमस्कार, कार्यक्रम क्यान्सर जागरणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म निशु जोशी। कृष्णसार एफएम 94 मेगाहर्जमा तपाईँले हामीलाई सुनिरहनु भएको छ। सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराको सहयोगमा रेडियो कृष्णसारले यो कार्यक्रम उत्पादन गरेको हो। विशेष गरेर यो कार्यक्रममा हामी क्यान्सर रोगका बारेमा, यसको उपचार, अपनाउनु पर्ने सावधानी का बारेमा यहाँहरूलाई जानकारी दिने गर्छौं, छलफल गर्ने गर्छौं, कुराकानी गर्ने गर्छौं, यहाँहरूको प्रत्यक्ष टेलिफोन कल पनि लिने गर्छौं। हामीसँग विशेषज्ञ डाक्टरहरू आउनुहुन्छ र यहाँहरूले उहाँहरूसँग आफूलाई मनमा लागेका प्रश्नहरू, सोध्न मन लागेका सम्बन्धित विषयसँग लागेका जिज्ञासाहरू चाहिँ प्रत्यक्ष रूपमा टेलिफोन गरेर सोध्न सक्नुहुनेछ। आज हामीसँग अतिथि हुनुहुन्छ डाक्टर अनुरञ्जित। उहाँ छाला यौन तथा कुष्ठरोग विशेषज्ञ हुनुहुन्छ। सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुरामा कार्यरत हुनुहुन्छ। आज हामी विशेष गरेर उहाँसँग छाला क्यान्सर अथवा छालाको क्यान्सरका बारेमा कुराकानी गर्दैछौँ। म सबैभन्दा पहिला डाक्टर साहबलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु।
धन्यवाद निशुजी।
आराम हुनुहुन्छ?
हजुर, आरामै छ।
आज हामी यो छालाको क्यान्सरको बारेमा कुराकानी गर्नेछौँ र म हाम्रो टेलिफोन नम्बर पनि दिइहालौँ। धेरैजना लिसनरहरूले हामीलाई सुन्दै हुनुहुन्छ होला, धेरै ठाउँबाट, जुनसुकै ठाउँमा हुनुहुन्छ उहाँहरूलाई छाला सम्बन्धी कुनै पनि समस्या छ भने आज उहाँहरूले प्रत्यक्ष रूपमा यहाँलाई प्रश्न राख्न सक्नुहुनेछ, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 081 415 122। यो लाइनमा यहाँहरू आउनुभयो भने यहाँहरूको प्रश्न त लिने नै छौँ। त्योभन्दा अगाडि म सबैभन्दा पहिला हाम्रो छालाको बारेमा जानकारी लिउँ, त्यसपछि छालाको क्यान्सर कसरी हुन्छ भनेर त्यसतर्फ जाउँला। सबैभन्दा पहिला चाहिँ यो छाला हाम्रो कस्तो खालको हुन्छ, कसरी बनेको हुन्छ, यसको बारेमा जाउँ।
छाला भनेको चाहिँ हाम्रो शरीरको सबभन्दा लार्जेस्ट अर्ग्यान भन्छौँ होइन। यसले चाहिँ 2 स्क्वायर मिटर एरिया चाहिँ कभर गरेको हुन्छ। अब यो चाहिँ तिनवटा लेयर, तिनवटा सतहले बनेको हुन्छ। सबभन्दा माथिल्लो सतहलाई चाहिँ हामी इपिडर्मिस भन्छौँ, त्यसपछिको त्योभन्दा तलकोलाई चाहिँ डर्मिस, अनि त्यो दुईवटा लेयरभन्दा तल चाहिँ एउटा बोसोको लेयर हुन्छ, त्यसलाई चाहिँ सबक्युटेनियस फ्याट भन्छौँ। यो तिनवटा लेयर मिलेर चाहिँ छाला बनेको हुन्छ। अब त्यसमा विभिन्न प्रकारको कोषहरू होइन हुन्छ। अब छालाको काम के भन्दाखेरि चाहिँ छालाले चाहिँ हाम्रो यो बाहिरी इन्भाइरोमेन्टबाट होइन हाम्रो भित्री अर्ग्यानहरूलाई चाहिँ बचाउँछ, अर्को बाहिरी यो कीटाणुहरूबाट बचाउने, साथै यो बडीको तापक्रमहरू मेन्टेन गर्ने छालाले यो काम पनि गर्छ। र साथै हामीले छोएको थाहा पाउने होइन, दुखेको थाहा पाउने, अनि चिसो तातो थाहा पाउने, यो सबै छालाकै कारणले हुन्छ। र अर्को चाहिँ यो घामको किरणहरूबाट बचाउने बेरियर फङ्सन होइन, यो पनि छालाकै फङ्सनमा पर्यो। अर्को चाहिँ सिन्थेटिक फङ्सन भन्छौँ, यो चाहिँ भिटामिन डीहरू सिन्थेसाइज गर्ने बनाउने चाहिँ छालामा बन्छ। यो चाहिँ त्यही छालाको काम बनावट चाहिँ यसरी हुन्छ।
भनेपछि हाम्रो छाला एकदमै संवेदनशील छ।
हजुर।
ओके, अब यो छालाको क्यान्सरको बारेमा कुरा गरौँ। यहाँले भनिसक्नुभयो छाला एउटा छोएपछि थाहा पाउने, दुखेको थाहा पाउने, शरीरमा के भइरहेको छ भन्ने कुरा, हरेक कुरा छालाबाट थाहा हुन्छ भने हाम्रो शरीरलाई जोगाउने काम छालाले गरिरहेको छ। यो छालाको क्यान्सर पनि हुन्छ। यो क्यान्सर एउटा भेग विषय हो। हामीले योभन्दा अघिल्ला श्रृङ्खलाहरूमा पनि एउटा अलि विशेष एउटा विषयमा मात्रै केन्द्रित रहेर कुराकानी गरौँ भनेर त्यो अनुसारले कार्यक्रम सञ्चालन गरिरहेका छौँ र आज छालाको क्यान्सरका बारेमा कुराकानी गर्दैछौँ। यो छालाको क्यान्सर पनि हुन्छ होला भन्ने धेरैले सोच्नुहुन्छ होला। यो छालाको क्यान्सर पनि हुन्छ?
हजुर, हुन्छ, छालाको क्यान्सर हुन्छ।
कसरी हुन्छ, कस्तो हुन्छ भन्ने हुन्छ होला।
छालाको क्यान्सर अब धेरै प्रकारको हुन्छ होइन। जेनरल डिभाइड गर्दाखेरि चाहिँ बिनाइन र म्यालिग्नेन्ट भन्छौँ हामीले। बिनाइन भनेको चाहिँ सौम्य खाले, दुई प्रकारको मेनली चाहिँ है।
दुई प्रकारको।
यो चाहिँ जेनरल डिभिजन भयो, दुई प्रकारको। बिनाइन चाहिँ सौम्य खाले, त्यसले चाहिँ त्यस्तो घातक हुँदैन त्यो चाहिँ। अर्को भनेको म्यालिग्नेन्ट, यो चाहिँ घातक खाले, यो चाहिँ अलिक खतरनाक खाले नै भनौँ। अब म्यालिग्नेन्टमा नि सबभन्दा कमन चाहिँ तिनवटा खाले हुन्छ। एउटा स्क्वामस सेल कार्सिनोमा भन्छौँ,
त्यो भित्र पनि अझ प्रकार हुन्छ।
त्यो अर्को चाहिँ एउटा स्क्वामस सेल कार्सिनोमा SCC, अर्को चाहिँ बेसल सेल कार्सिनोमा BCC भन्छौँ होइन। अर्को चाहिँ म्यालिग्नेन्ट मेलानोमा भन्छौँ। यो चाहिँ छालाको यो जुन मैले अघि इपिडर्मिस भने त्यहाँ चाहिँ विभिन्न प्रकारको सेलहरू हुन्छ, हो त्यो सेलबाट नै यो क्यान्सरहरू चाहिँ आउँछ।
अब जस्तो एउटा सामान्य नागरिकले सर्वसाधारणले बुझ्ने भाषामा भन्यो भने यो दुई प्रकार हुन्छ, त्यो भित्र पनि अझ धेरै प्रकारहरू हुन्छ। दुई प्रकारमा एउटा घातक भन्नुभयो यहाँले, एउटा चाहिँ घातक हुँदैन।
हजुर, सौम्य खाले।
ओके, त्यो घातक भन्नाले जस्तो कस्तो खालको? धेरैजना दाद दुबीको समस्याबाट पनि एकदम धेरै पीडित हुनुहुन्छ। यो चाहिँ छालाको क्यान्सरभित्र पर्छ कि पर्दैन?
दाद दुबी भनेको अब छालाको क्यान्सरभित्र परेन।
है। यो भनेको छालाको क्यान्सर चाहिँ कस्तो हुन्छ भने अब यही तिनवटा प्रकारलाई नै डिस्कस गरौँ हामी होइन।
जस्तो कस्तो हुन्छ छालाको क्यान्सर?
अब छालाको क्यान्सर कसलाई हुन्छ भन्दा पहिला चाहिँ धेरै जसो चाहिँ यो अलि उमेर पुगेको मान्छेहरू होइन, एल्डरली मान्छेहरूलाई चाहिँ हुन्छ।
उमेर पुग्यो भन्नाले अलिकति उमेर ढल्किँदै 40 कटिसकेपछि।
ढल्किँदै पछि त्यस्तै है, एल्डरली मान्छेहरूलाई चाहिँ हुने।
हजुर।
अर्को भनेको चाहिँ कहाँ हुन्छ छालाको क्यान्सर, शरीरको कुन भागमा हुन्छ भन्दाखेरि चाहिँ धेरै जस्तो यो घाम जुन ठाउँमा पर्छ नि, जस्तै यो फेसमा, अनुहारमा, घाँटीमा, यो ढाडको माथिल्लो भागमा, हातको पनि घाममा एक्सपोज हुने ठाउँहरूमा, त्यो ठाउँमा चाहिँ धेरै देखिन्छ छालाको क्यान्सर चाहिँ।
जस्तो यहाँले भन्न खोज्नु भएको यो घामको किरणले गर्दाखेरि क्यान्सर हुन सक्छ भनेर।
हो, मुख्य कारण चाहिँ, अरू कारण पनि छ क्यान्सर हुने होइन, तर मुख्य कारण चाहिँ घामको किरण भयो है, घामको किरणले गर्दाखेरि हुन्छ। अब अरू कारणहरू भन्दाखेरि यो क्यान्सर हुने चाहिँ पहिला चाहिँ अब हेरिडिटरी, वंशानुगतै हुन्छ। परिवारमा अरू सदस्यलाई छालाको क्यान्सर छ भने आफूलाई नै हुने सम्भावना चाहिँ बढी हुन्छ है। अर्को भनेको चाहिँ यही मैले अघि भने जस्तै घामको किरण, युभी रेज भन्छ। अब घामको किरणमा चाहिँ धेरै प्रकारको लाइटहरू आउँछ है। अब एउटा भिजिबल लाइट, यो चाहिँ हामीले देख्छौँ नि वरिपरि, त्यो भिजिबल लाइटले गर्दा हुन्छ। अब यो लाइटले नै हाम्रो छालालाई असर चाहिँ गर्छ है, छालालाई रातो बनाउने, कालो दागहरू लिएर आउने, त्यस्तो चाहिँ गर्छ यो भिजिबल लाइटले नै।
ए
तर मुख्य क्यान्सर गराउने भनेको चाहिँ युभी रेज भन्छ, युभी रेडिएसन हो। त्यसले चाहिँ छालाको क्यान्सर चाहिँ युभी रेडिएसनले चाहिँ गराउँछ, युभी रेज भन्छ।
ए
अब त्यो पनि तीन प्रकारको हुन्छ हुन चाहिँ। अब एउटा युभिसी चाहिँ माथि ओजोन लेयरमै एब्जर्ब हुन्छ, त्यो चाहिँ पृथ्वीको सतहसम्म आउँदैन। अर्को दुईटा ए र बी चाहिँ पृथ्वीको सतहसम्म आउँछ र दुवैले क्यान्सर चाहिँ, छालाको क्यान्सर चाहिँ गराउँछ है। यो चाहिँ एउटा कारण भयो। अर्को कारण भनेको छालाको रङ है, रिस्क फ्याक्टर भनौँ, छालाको रङमा पनि भर पर्छ क्यान्सर हुने नहुने चाहिँ धेरै।
रङ भन्नाले कस्तो परिवर्तन हुने अथवा कस्तो
होइन, हाम्रो छालाको रङ हुन्छ नि, यो नेचुरल जुन हामी जन्मेछौँ त्यो रङ लिएर, त्यो रङमा पनि डिपेन्ड गर्छ। हामीभन्दा बढी रिस्कमा चाहिँ यो गोरो मान्छेहरू हुन्छ नि, अब यो गोरो छाला भएको, कपालको रङ हल्का भएको, अल्बिनो भनेको त रोग भयो होइन।
अल्बिनो भएको। हजुर।
अब छालाको रङ नै गोरो भएको, छालाको रङको टाइप, छालाको टाइप पनि 6वटा हुन्छ के।
ए
अब टाइप 1 भनेको चाहिँ गोरो छाला, रातो कपालहरू अथवा हल्का रङको कपाल, हल्का रङको आँखाहरू, उनीहरूमा चाहिँ बढी बढी हुने छालाको क्यान्सर चाहिँ। अब हामी भनेको यो नेपालीहरू, एसियनहरू चाहिँ टाइप 4-5 मा पर्छौँ, गहुँ गोरो स्किनमा चाहिँ।
हजुर।
हामीमा चाहिँ चान्सेस चाहिँ अलिक कम हुन्छ, तर हुँदैन भन्न चाहिँ सक्दैन, हुन्छ, क्यान्सर चाहिँ हुन्छ है। त्यो एउटा छालाको रङ भयो। अब अर्को भनेको चाहिँ अकुपेसनमा पनि भर पर्छ कि के काम गर्ने। अब बाहिरको काम धेरै गर्छौँ होइन, अब जस्तै किसानहरू होइन, कन्सट्यान्टली घाममा एक्सपोज भइराख्ने, उहाँहरूलाई चाहिँ छालाको क्यान्सर चाहिँ बढी हुने सम्भावना चाहिँ हुन्छ।
एउटा जस्तो नि एउटा सामान्य नागरिकले मलाई छालाको क्यान्सर भयो कि भनेर उहाँहरूले चाहिँ कसरी थाहा पाउने, के भयो भने चाहिँ क्यान्सर भयो कि भनेर शङ्का गर्ने, छालाको क्यान्सर भयो कि भनेर?
अब यो हरेक क्यान्सरको डिफ्रेन्ट डिफ्रेन्ट फिचर्स हुन्छ, आफ्नै तरिका हुन्छ प्रेजेन्ट गर्ने होइन।
हजुर, यो छालाको क्यान्सर भयो भने।
हजुर, छालाको क्यान्सरको नि अब सुरुमा यो मैले भने अहिले तिनवटा प्रकार भने नि घातकवाला, त्यसमा अब बिसिसी बेसल सेल कार्सिनोमाको कुरा गर्दाखेरि चाहिँ सुरुमा चाहिँ धेरै जस्तो त्यही घाम, जुन छाला चाहिँ घाममा बढी एक्सपोज हुन्छ त्यो भागमा चाहिँ बढी आउने क्यान्सर चाहिँ। बिसिसी चाहिँ सुरुमा चाहिँ साइनी पर्ली व्हाइट प्याप्युल भन्छौँ होइन हामीले, साधारण भाषामा भन्नुपर्दाखेरि चाहिँ सानो मोतीको दाना जस्तो के हो, सुरुमा चाहिँ त्यसरी आउने, मोती जस्तो दाना भएर आउने।
हजुर।
त्यसपछि चाहिँ त्यो चाहिँ समय बित्दै गएपछि त्यसमा चेन्जेसहरू आउन थाल्छ, जस्तै अब त्यो मोतीको दाना चाहिँ त्यसमा घाउ होला होइन, अब त्यो चाहिँ झन् बढ्दै जाला, अल्सरमा डेभलप हुने, घाउ ठुलो हुँदै जाने हो, त्यसरी चाहिँ प्रेजेन्ट गर्छ।
ए
अब त्यो अनि त्यो हुँदा चाहिँ बिरामीले चाहिँ थाहा पाउनु पर्यो अब क्यान्सर हुनसक्छ।
जस्तो यसलाई अलि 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 बुझाउँ जस्तो लाग्यो।
हजुर
मैले देखे अनुसार धेरैजनाको अनुहारमा सानो सानो दाना भित्र, जस्तो यहाँले मोतीको दाना भनिरहनु भएको छ, अलिकति पहेँलो भए जस्तो देखिनै, तर त्यो फुट्दैन, अलिक त्यस्तो टाइपको हुन्छ।
हजुर त्यो अब होइन त्यो चाहिँ अलिक फरक खाले भयो होइन।
त्यो भन्न खोज्नुभयो कि अरू अरू? हजुर
अब क्यान्सर चाहिँ कस्तो भने सबै अब हामीले हेर्दाखेरि चाहिँ बिरामीले हेर्दाखेरि जुन पनि दाना उस्तै उस्तै लाग्न सक्छ है, त्यही भएर चाहिँ अब कसरी छुट्याउने, अब डक्टरकोमा त आउनु पर्यो देखाउनलाई।
हजुर।
तर सुरुमा चाहिँ दाना जसरी सुरु हुने, कहिले चाहिँ बेसल सेल बिसिसी चाहिँ मोतीको दाना जसरी आउने, अब अर्को एससिसी भने नि अघि हो, त्यो चाहिँ रातो अलिक कडा खाले रातो गुलाबी रङको जस्तो दाना भएर आउने, अनि त्यो त्यहाँबाट चाहिँ डिजिज रोग चाहिँ डेभलप हुँदै जाने, पछि चाहिँ घाउै हुने होइन। अब एससीसीमा चाहिँ त्यो घाउ हुँदा हुँदा छोए पनि रगत आउने, पाप्रीहरू बस्ने होइन, कहिलेकाहीँ चाहिँ अब घाउ आउने, त्यो घाउ निको नहुने, अथवा घाउ आउने निको हुने तर फेरि घाउ आउने, त्यसरी पनि के धेरै विभिन्न प्रकारले चाहिँ प्रेजेन्ट गर्न सक्छ।
सो यस्तो दानाहरू एउटा मात्रै आउन सक्छ कि अलि धेरै पनि आउन सक्छ?
धेरै नै आउन सक्छ, एउटा मात्र नै आउन सक्छ, यस्तो भनी पनि हो पर्यो पर्यो।
एउटा मात्रै आयो भने पनि ध्यान दिनु पर्यो।
हजुर
ओके, अनि जस्तो यो कोठीहरूको कुरा पनि यो छालासँग जोडिएर आउँछ, कोठीले क्यान्सर हुने सम्भावना चाहिँ कतिको हुन्छ, कतिपयले चाहिँ हुन्छ कि भनेर अलि धेरै आशंका पनि गरिरहनु भएको हुन्छ।
हजुर हजुर हजुर। अब कोठीबाट त्यो चाहिँ अघि मैले जुन घातकमा भने मेलानोमा भन्ने त्यो हुने चान्सेस चाहिँ हुन्छ। 20 देखि 40% कोठीबाट चाहिँ त्यो क्यान्सर हुने सक्ने सम्भावना चाहिँ हुन्छ। अब त्यसमा चाहिँ एउटा ABCDE of melanoma भन्छौँ हामीले होइन। ए भनेको हामीले अब त्यो चाहिँ बिरामीले पनि हेर्न सक्छ है। ए भनेको चाहिँ असिमेट्री, यदि त्यो कोठीलाई चाहिँ एउटा आधा भागमा डिभाइड गर्यो हामीले अनि दुईटा भाग चाहिँ एकअर्कासँग मेल खाँदैन होइन, एक भाग अर्को र अर्को भाग छुट्टै छ, एक भाग मेल खाँदैन है, एउटा आधा भागमा डिभाइड गर्ने त्यो कोठीलाई दुई भाग चाहिँ एकअर्कासँग मेल खाएन भने क्यान्सर हुने सम्भावना हुन्छ, एउटा असिमेट्री है त्यो भनेको।
त्यो दुईटा भाग पनि एकअर्कासँग मेल खाँदैन,
अर्को भनेको बोर्डर
तर यसको लागि त चेकअप नगरेसम्म थाहा हुन्न।
होइन, बिरामीले पनि थाहा पाउन सक्छ हेरेर होइन। अब कोठी छ एउटा, अब त्यसमा चाहिँ अलि चेन्जेसहरू देखियो है, कसरी चिन्ने त यो साधारण बिरामीले आफैले थाहा पाउन सक्ने। अब बोर्डर भनेको कोठीको जुन बोर्डर हुन्छ नि, मार्जिन हो, त्यो चाहिँ अलि अनइभन छ होइन, मिलेको छैन, गोल आकारको छैन, अनियमित खाले छ भने त्यो पनि क्यान्सर भएको हो कि भन्ने शङ्का गर्ने। अर्को भनेको कलर होइन, हाम्रो कोठी चाहिँ हेर्दाखेरि कि कालो हुन्छ कि खैरो, एउटै कलरको हुन्छ होइन, तर त्यसमा कलरमा चाहिँ डिफ्रेन्स आयो, एउटै कोठीमा विभिन्न खालके रङ देखियो, कुनै भाग चाहिँ कालो, कुनै भाग खैरो, कुनै भाग निलो, कुनै रातो, त्यो छ भने त्यो पनि क्यान्सरमा परिवर्तन भएको हो कि भन्ने शङ्का बिरामीले गर्न सक्छ।
जस्तो यो यहाँले यो घातक हुन्छ घातक हुँदैन, यो दुई प्रकारको हुन्छ भनिरहँदाखेरि यो सर्ने हुन्छ कि नसर्ने हुन्छ भन्ने पनि एउटा प्रश्न आउन सक्छ।
ए क्यान्सर सरुवा त हुँदैन, सर्दैन होइन, सर्दैन, एकबाट अर्कोमा चाहिँ सर्दैन, तर त्यो वंशानुगत चाहिँ हुन्छ है।
छालाको क्यान्सर। ओके, आफ्नै शरीरमा पनि जस्तो हातमा देखिएको समस्या अर्को हातमा हुन सक्ने, सर्न सक्ने सम्भावना चाहिँ कतिको रहन्छ?
सरेर त हुने होइन होइन, त्यही ठाउँमा अर्को हातमा चाहिँ आउन चाहिँ सक्छ।
कुन ठाउँमा बढी इन्फेक्सन छ त्यो आधारमा?
इन्फेक्सन त होइन, कुन ठाउँमा घामको बढी एक्सपोजर छ त्यो आधारमा।
ओके, भनेपछि घामको किरणसँग छालाको क्यान्सर चाहिँ एकदम जोडिएको छ।
हजुर, अघि यो इन्कम्प्लिट भयो है, त्यो ABCDE भन्थेँ नि, यो बिरामीले आफै थाहा पाउने हो कि।
हजुर
अर्को भनेको डायमिटर हुन्छ होइन, डायमिटर भनेको पेन्सिलको इरेजर हुन्छ नि, कोठी त्योभन्दा ठुलो भयो भने है, त्यो त बिरामीले थाहा पाउन सक्छ।
हजुर,
अर्को ई भनेको चाहिँ इभल्भिङ भन्छौँ होइन, त्यसमा चाहिँ अब छाम्दाखेरि कोठी पहिला छाम्दाखेरि थाहा नपाउने, पछि छाम्दाखेरि यदि उठेको छ होइन, साइज त्यो बढ्दै गएको छ, परिवर्तन भएको छ, कोठी चिलाउन थाल्यो, त्यहाँबाट रगतहरू आउन थाल्यो होइन, पाप्रीहरू बस्न थालेछ भने चाहिँ क्यान्सरमा परिवर्तन भएको हुनसक्छ।
परिवर्तन भयो।
यो चाहिँ बिरामीले आफै हेरेर थाहा पाउन सक्ने साइन्सहरू यिनीहरू चाहिँ।
ओके, आज हामी छालाको क्यान्सरका बारेमा कुराकानी गरिरहेका छौँ। तपाईँसँग पनि कुनै छाला सम्बन्धी समस्या छ अथवा छालाको क्यान्सरको बारेमा अझ धेरै जान्न चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। यसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 081 415 122, यो लाइन एकदमै खुला छ, यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ। करिब करिब 8 बजेसम्म हामी तपाईँको साथमा रहनेछौँ। यो कार्यक्रम क्यान्सर जागरण, क्यान्सरको बारेमा यहाँहरूलाई जानकारी गराउने उद्देश्यले सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराको सहयोगमा रेडियो कृष्णसारले उत्पादन गरेको हो। हामी झन्डै 45 मिनट यहाँहरूको साथमा रहन्छौँ। यहाँहरूको प्रत्यक्ष रूपमा प्रश्न लिनेछौँ र डाक्टर साहबले यहाँहरूको प्रश्नको जवाब दिनुहुनेछ। हामी यो छालाको क्यान्सरको कुरा गरिरहँदाखेरि एउटा सर्वसाधारण नागरिकलाई हुनसक्छ, जस्तो अरू क्यान्सरको कुरा गर्दाखेरि ट्युमर भएको अथवा छाला बढेको, मासु निस्केको भएपछि क्यान्सर भयो कि भनेर चाहिँ शङ्का गर्न सक्नुहुन्छ उहाँहरूले। अब यो छालाको क्यान्सर घामको किरणले हुने भनेपछि कसरी थाहा पाउने, शरीरमा चाहिँ कस्तो खालको परिवर्तन आयो भने चाहिँ मलाई छालाको क्यान्सर भयो कि भनेर चाहिँ शङ्का गर्ने?
त्यही अघि भने जस्तै अब घाउहरू आयो होइन, त्यो जुन अल्सर भन्छौँ हामीले होइन, अब त्यो निकै भएको छैन, झन् बढिरहेछ, दानाबाट
हजुर, दाना निस्कियो भने घाउ भन्नाले कस्तो खालको घाउ हुन सक्छ?
दाना निस्क्यो, त्यो दाना चाहिँ बिग्रिँदै गएर घाउ हुन थाल्यो होइन, गहिरो खाले घाउहरू, त्यहाँबाट चाहिँ रगतहरू आउने, हैन, पाप्रीहरू बस्ने, निको नहुने अथवा दाना घाउ भएर घाउ हुने, फेरि निको हुने, फेरि फर्किने त्यस्तो भयो।
ओके, ए,
कहिलेकाहीँ चाहिँ खत जस्तो मात्र भएर नि आइदिन्छ है, मोर्फिएफर्म बिसिसी भन्छौँ, खत जस्तो भएर पनि आइदिने, त्यस्तो त्यस्तो फिचर त्यस्तो भयो भने चाहिँ क्यान्सर भन्छ।
दाग जस्तो। ओके, यो छाला सम्बन्धी पनि अलिकति धेरै कसरी थाहा पाउने, अब त्यो यसमा पनि अझ बिरामीहरूलाई चाहिँ कस्तो खालको समस्या छ त्यो अनुसारले भर पर्छ।
हजुर।
जस्तो अन्य समस्या हेर्दाखेरि बिरामीहरू चाहिँ छालाको समस्या भयो भने त्यति धेरै प्रायोरिटी दिएको जस्तो लाग्छ यहाँलाई, अथवा यहाँले त अब धेरै लामो समयदेखि काम गरिरहनु भएको छ, बिरामीहरूले चाहिँ छालाको समस्यालाई कतिको प्राथमिकता दिनुहुन्छ?
छालाको समस्यालाई चाहिँ बिरामीले अलिक कमै प्राथमिकता दिन्छ है। अब धेरै जस्तो केही घाउ आयो, दाना आयो भने चाहिँ औषधि पसलबाट औषधि लिने, त्यसले लगाउने,
हजुर, अलि संवेदनशील भएर उपचारमा नआउने।
नआउने हो। अब त्यसले निको भएन भने मात्र डक्टरकोमा आउने, देखाउन लाउने।
ओके, हामी यो कुरालाई एकैछिनपछि जोड्नेछौँ।
हस्,
कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार,
हजुर नमस्ते।
कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ?
म कैलाली 2देखि बुद्धि कृष्ण लामिछाने बोलेको।
कैलालीबाट। के नाम भन्नुभयो?
म
हो, यहाँको आवाज कटेर आइरहेछ, फेरि नाम भनिदिनुहुन्छ?
कृष्ण लामिछाने,
विष्णु।
बुद्धि लामिछाने।
ओके, बुद्धि लामिछाने।
हजुर,
कैलालीको कुन ठाउँबाट?
म मोहनलाल गापा, वार्ड नम्बर 3।
ओके, मोहन्यालबाट सुन्दै हुनुहुन्छ। डाक्टर साहबलाई प्रश्न राख्न सक्नुहुन्छ।
हजुर डाक्टर साहब नमस्ते।
नमस्ते।
मेरो यो असार गए असारदेखि हो म्याम होइन डाक्टर साहब, यो खुट्टाको गोलीगाँठाको तलपट्टि भित्र साइडमा पातलो छालाहरू, यस्तो पातलो छाला निक्ल्यो पहिला होइन, अनि त्यो बिस्तारै बिस्तारै बढ्यो।
हजुर हजुर हजुर
मैले अब सामान्य होला भनेर खासै त्यसको ट्रिटमेन्ट पनि अहिलेसम्म केही गरेको छैन।
हजुर
अनि त्यो बिस्तारै बढेर अलि त्यो कहिलेकाहीँ यसो चिलाउने र सानसानो बिबिराहरू, कहिलेकाहीँ बिबिरामा सानो सेतो सेतो होइन यस्तो पानी जस्तो आउने गऱ्यो।
हजुर हजुर हजुर
अहिले चाहिँ त्यस्तो छैन, चिलाउँछ कहिलेकाहीँ हल्का अलिअलि चिलाउँछ। अनि त्यो ठ्याक्कै फेरि पहिला दायाँ खुट्टामा थियो, अहिले ठ्याक्कै फेरि बायाँ खुट्टामा पनि त्यसको छ, त्यसकै ठ्याक्कै उयो दायाँ खुट्टाको पनि गोलीगाँठाको तलपट्टि भित्री साइडमा त्यो भएको छ।
हजुर हजुर
मलाई क्यान्सरको सम्भावना त होइन, त्यो छाला सम्बन्धी केही समस्या आएर मैले डाक्टर साहबसँग कुरा राखेँ।
हजुर हजुर। अब त्यो छालाको क्यान्सर हुने सम्भावना त कमै छ। अब तपाईँको कुरा सुन्दा चाहिँ दुईटा रोग हुनसक्छ, एउटा चाहिँ खुट्टाको दाज हुनसक्छ, फङ्गल इन्फेक्सन भन्छौँ है, अर्को भनेको चाहिँ उकुस हुनसक्छ, इक्सिमा भन्छौँ है। त्यो दुइटामा जुन पनि अब त्यो चाहिँ हेरेरै थाहा हुन्छ। अब फोन यो नहेरिकन त भन्न अलि अप्ठ्यारै हुन्छ, पर्यो भने केही जाँचहरू नि गर्नुपर्छ, छालाको, छाला खुर्काएर जाँच गर्ने अथवा केही जाँच गर्नुपर्छ, हेर्नुपर्छ। त्यही भएर एकचोटि राम्रो चाहिँ तपाईँ हाम्रो हस्पिटल सुशील कोइरालामा आएर एकचोटि छालाको ओपिडीमा देखाउँदा चाहिँ राम्रो हुन्छ है।
एकदम हजुर डाक्टर।
हस् हस्।
हस्, हामीलाई फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। कैलाली मोहन्यालबाट बुद्धि लामिछानेले हामीलाई फोन गर्नुभएको थियो र आफ्नो समस्या राखिसक्नुभयो। उहाँले यो समस्या भनिरहँदाखेरि यो धेरैजनालाई बर्खाको समयमा पानीको कारणले यो खुट्टाहरू एकदम धेरै चिलाउने, खुट्टाको छालामा अनि सानसानो बिबिराहरू आउने पनि हुन्छ।
हजुर,
यो चाहिँ क्यान्सरसँग जोडिन्छ कि जोडिन्न?
यो अब क्यान्सर चाहिँ भन्न मिल्दैन, यसलाई चाहिँ दाजै हुन्छ। अब छालामा आउने धेरै जस्तो दाना अथवा लिजन जे आए पनि दाजै भनिन्छ होइन, तर दाज पनि धेरै प्रकारको हुन्छ। अब त्यो रेनी सिजन जुन बर्खाको सिजनमा आउने भन्नुभयो, हिलोले खायो भन्छ होइन, त्यो भनेको चाहिँ फङ्गल इन्फेक्सन हो दाज, जुन चाहिँ यो हाम्रो भागमा चाहिँ एकदम कमनै छ।
हजुर,
यो चाहिँ गर्मी पसिनाले बढ्छ प्लस पानीहरूले पनि बढ्ने त्यो हुन्छ, त्यसलाई चाहिँ फङ्गल इन्फेक्सन भन्छ होइन, क्यान्डिडियासिस अथवा डर्मेटोफाइटोसिस, त्यो चाहिँ दाजै हो।
ओके ओके। जस्तो अघि यहाँले यो कारणहरू भन्दै हुनुहुन्थ्यो, एउटा त घामको कारणले छालाको क्यान्सर हुन सक्छ, अरू के के कारणले चाहिँ छालाको क्यान्सर हुन्छ?
हजुर। हो, अघि अब त्यही हेरिडिटरी त्यही भयो होइन।
हजुर,
अब यो रिस्क फ्याक्टरहरू यिनीहरू चाहिँ, अर्को भनेको चाहिँ यो एक्सरेजहरू होइन, यो आयोनाइजिङ रेडिएसनहरू जुन हामी यो एक्सरे डिपार्टमेन्टमा काम गर्ने मान्छेहरू, उहाँहरू पनि क्यान्सरसँग चाहिँ अलि हाई रिस्कै हुनुहुन्छ होइन, उहाँहरू पनि त्यो भयो।
ए,
अनि
त्यही भएर धेरै पटक एक्सरे गराउनु हुँदैन भनेर चाहिँ भनिरहनु भएको हुन्छ।
हो है, त्यो पनि हाई रिस्कै हुन्छ त्यो पनि।
ओके, एउटा सामान्य बिरामीले धेरै पटक एक्सरे गराउनुहुन्न भनेर भन्दाखेरि अब कतिपटकसम्म एक्सरे गरायो भने ठिक भन्ने कुरा पनि आउँछ होला। ओके, ठिक छ, त्यो हामी त्यसको विशेषज्ञसँग पनि कुराकानी गरौँला, सल्लाह गरौँला। आज हामी छालाको क्यान्सरका बारेमा कुराकानी गरिरहेका छौँ। यहाँलाई पनि कुनै समस्या छ छालामा भने यहाँहरूले फोन गर्न सक्नुहुन्छ र प्रत्यक्ष रूपमा डाक्टर साहबलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर म फेरि दोहोऱ्याउन चाहन्छु, 081 415 122। यो लाइनमा यहाँहरूले फोन गर्नुभयो भने करिब करिब 8 बजेसम्म हामी तपाईँको जिज्ञासा लिन सक्नेछौँ। हामीलाई फोन गर्नुहोला। र अहिले ओके, म फेरि डाक्टर साहबतर्फै जान चाहन्छु। यो नेपालमा चाहिँ छाला सम्बन्धी कस्ता कस्ता खालका समस्याहरू लिएर बिरामीहरू आइरहनु भएको छ?
अब हाम्रो हस्पिटलमा चाहिँ जेनरल डर्मेटोलोजी होइन, जेनरल डर्मेटोलोजी भन्दाखेरि चाहिँ यही दाजहरू होइन, चाया पोतो, डन्डीफर अनि उकुसहरू, एलर्जी, छालाको एलर्जी, यो सबै आउँछ।
हजुर, दादहरू, हजुर हजुर,
र साथै छालाको क्यान्सरको बिरामीहरू पनि आइरहेको छ है। अहिले चाहिँ छालाको क्यान्सरको बिरामी पनि हेरिरहेको नै छु मैले।
एकदम धेरै आइरहनु भएको छ अथवा कम आइरहनु भएको छ? दैनिक कति आउनुहुन्छ?
बढ्ने क्रममा
यहाँले त दैनिक हेरिरहनु भएको छ,
हजुर, दैनिक त्यही अब बढ्ने क्रममै छ बिरामी चाहिँ। अब छालाको क्यान्सर चाहिँ अब मान्छे चाहिँ त्यही हो, लेट प्रेजेन्टेसन हुन्छ होइन, अरू ठाउँमा हो ढिलो उपचारमा।
एकदम ढिलो उपचारमा आउने। ओके, कोही श्रोता फेरि पनि टेलिफोन सम्पर्कमा हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु। हजुर नमस्कार,
हजुर नमस्कार।
को बोल्दै हुनुहुन्छ? हजुर
हजुर, म खजुरा गाउँपालिकाबाट अनिल केसी बोलिरहेको।
अनिलजी, यहाँको जिज्ञासा के छ डाक्टर साहबलाई राख्न सक्नुहुन्छ?
हजुर, यो मेरो हजुरबुवाको खुट्टामा चाहिँ लगभग लगभग 6-7 वर्ष अगाडि, अझै लगभग 10 वर्ष जति भयो होला, एउटा पुरानो दाँत छ।
हजुर,
अनि उहाँको दाँतको लागि चाहिँ धेरै ठाउँमा उपचार गरियो। त्यो औषधि युज गरुन्जेलसम्म चाहिँ ठिक हुन्छ, त्यो औषधि छोड्ने बित्तिकै फेरि उठिहाल्छ, फेरि नै त्यो वापस फेरि जस्तो थियो त्यस्तै भइहाल्छ। त्यसको लागि यसो केही सल्लाह पाइन्थ्यो कि भनेर।
हजुर, अब त्यो दाज भनेको चाहिँ तपाईँ धेरै जस्तो चाहिँ एलर्जी हुनसक्छ होइन, औषधि गरेपछि निको हुने र फेरि बल्झिने भनेपछि चाहिँ एलर्जी चाहिँ धेरै जस्तो त्यस्तो हुन्छ। अब त्यो एलर्जीबाट नबचिन्जेल त्यो दाज निको हुन चाहिँ गाह्रो हुन्छ है। तर एकचोटि आएर एकचोटि देखाउँदाखेरि हो त नजिक एकचोटि
झन् यहाँ त खजुरामै हुनुहुन्छ, नजिकै हुनुहुन्छ हस्पिटलमा, होइन? हस्पिटलमा ल्याउनु भयो भने चाहिँ एक्ज्याक्टली के भएको हो अझ चेकअप गऱ्यो भने सहज हुन्छ होला थाहा पाउनलाई।
हो त्यो चाहिँ
यो हाम्रो सुशील कोइराला पोस्टको हस्पिटलमा त्यसको उपचार हुन्छ होइन?
हुन्छ हुन्छ हजुर हुन्छ। त्यो दाज हजुर 9देखि बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म हुन्छ हो।
डाक्टर साहब त्यहाँ नै बस्नुहुन्छ।
एकचोटि आएर छालाको ओपिडीमा देखाउनुहोस्, त्यो दाज भएको बेलामा लिएर आउनुहोस्, एकचोटि निको भएको बेला भन्दा भएको बेलामा एकचोटि लिएर आउनु पर्यो।
हस् हस् म्याम, हस्।
हस्
हस्, thank you. हामीलाई फोन गर्दै हुनुहुन्थ्यो अनिल केसी खजुराबाट। उहाँले पक्कै पनि हजुरबुवालाई हस्पिटलमा ल्याउनु हुनेछ, नजिकै हुनुहुन्छ। नजिक भएका बिरामीहरूलाई त झन् जुनसुकै समयमा आउनुभए पनि भयो, बिहान 9 बजीदेखि साँझ 5 बजीसम्म डाक्टर साहब, यो समयमा आउनुभयो भने यहाँहरूले सहज रूपमा डाक्टर साहबलाई भेटेर आफ्नो समस्या राख्न सक्नुहुन्छ, उपचार गराउन सक्नुहुन्छ अनि स्वस्थ रहन सक्नुहुन्छ। हामीलाई तपाईँ पनि फोन गर्न सक्नुहुन्छ, 081 415 122 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो। यो लाइनमा यहाँहरूले हामीलाई फोन गर्नुभयो भने प्रत्यक्ष रूपमा डाक्टर साहबसँग छाला सम्बन्धी समस्याको बारेमा जिज्ञासा राख्न सक्नुहुनेछ। आज हामी छालाको क्यान्सरको बारेमा कुराकानी गरिरहेका छौँ र म यहाँलाई अर्को के पनि जानकारी गराउन चाहन्छु भने यहाँहरू धेरै टाढा हुनुहुन्छ, फर्स्टमा नाम लेखाउन चाहनुहुन्छ, नाम दर्ता गराउन चाहनुहुन्छ, फोनबाट हुन्छ कि हुन्न भन्ने कन्फ्युजन भइरहेको छ भने सुशील कोइराला प्रखर क्यान्सर हस्पिटलमा यहाँहरूलाई यो सुविधा पनि छ। यहाँले फोन मार्फत पनि आफ्नो नाम दर्ता गराउन सक्नुहुन्छ। 081 560 411 यो चाहिँ अस्पतालको फोन नम्बर हो। यो नम्बरमा यहाँहरूले फोन गरेर आफ्नो नाम दर्ता पनि गराउन सक्नुहुनेछ। म यो जानकारी पनि दिन चाहन्छु र मैले जानकारी पाएको छु योगेशजीले मलाई टेक्निकल रुमबाट सपोर्ट गरिरहनु भएको छ। कोही श्रोता फेरि पनि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। छाला रोगको बारेमा आज हामी कुराकानी गरिरहेका छौँ, अझ विशेष गरेर छालाको क्यान्सरको बारेमा कुराकानी गरिरहेका छौँ। कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा? हजुर नमस्कार।
नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ?
म तीर्थराज जोशी बसुवाबाटदेखि हो म्याडम।
तीर्थराज जोशी, यहाँको जिज्ञासा के छ राख्न सक्नुहुन्छ?
डाक्टर साहबलाई नमस्कार। हजुर
नमस्ते।
म्याडम, मेरो यो दाहिने गालामा चाहिँ कोठी छ एउटा।
के छ? कोठी?
कोठी भन्नुभयो।
हजुर हजुर
हजुर हजुर, कोठी छ। त्यो पहिला चाहिँ कालो थियो हजुरको, चाहिँ जुन रूपमा थियो त्यो रूपमा थियो पहिला।
हजुर
अहिले बिस्तारै बिस्तारै हजुरको त्यो छालाको रङ लिइरहेको छ कि त्यसले तलबाटै त्यो छालाको रङ हुँदै माथि माथि बढिरहेको छ।
हजुर
अब चिलाउने सिलाउने त्यसो के हुँदैन। अब यो हजुरको कोठी फाल्न सकिन्छ वा पछि गएर के चाहिँ अप्ठ्यारो गर्छ के गर्छ त्यही जिज्ञासा।
हजुर। त्यही मैले अघि भने कोठीमा चाहिँ के के चेन्जेस आयो, के के चेन्जेस आयो भने चाहिँ क्यान्सर हुन सक्ने सम्भावना हुन्छ होइन, त्यो चाहिँ ध्यान गर्नु पर्यो। अर्को कोठीलाई फाल्न चाहिँ सकिन्छ है, अब त्यो कोठी नै हो भने चाहिँ त्यसलाई फाल्न सकिन्छ। अब तर एकचोटि आएर देखाउनुहोस् क्यान्सर हो कि होइन, त्यो चाहिँ छुटाउनु पर्यो।
ए अँ, त्यतै आउनु पऱ्यो म्याम होइन?
हजुर, एकचोटि आएर भेट्नुहोस् न ओपिडीमा है।
ए ल ल हुन्छ।
हस्।
हस्, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो बस पार्कबाट तीर्थराज जोशी, कोठीको बारेमा उहाँले जानकारी लिनुभयो र यो उपचारको बारेमा पनि थोरै कुराकानी गरौँ न। छालामा क्यान्सर भयो भनेर सबभन्दा पहिला त डाक्टरहरूले थाहा पाउनु पर्यो, यहाँ चाहिँ कसरी थाहा पाउनुहुन्छ?
हुन्छ। अब थाहा पाउनको लागि चाहिँ एउटा चाहिँ हेरेर होइन, क्यान्सर हो कि होइन भन्ने हेरेर थाहा पाउन सकिन्छ, तर हेरेर सधैँ 100% क्यान्सर हो भन्न चाहिँ सकिँदैन। अब त्यसको लागि चाहिँ गोल्ड स्ट्यान्डर्ड भनेको त्यो छाला अलिकति काटेर त्यो मासुको जाँच गर्न पठाउने, हिस्टोप्याथोलोजिकल इक्जामिनेसनलाई प्याथोलोजिस्टलाई पठाउँछौँ हामीले चाहिँ।
ओके,
त्यहाँबाट चाहिँ छालाको क्यान्सर हो कि होइन, कस्तो खाले क्यान्सर हो, छालाको कुन सतहसम्म क्यान्सर फैलेको छ त्यो चाहिँ थाहा हुन सक्छ।
प्रयोगशालामा यहाँहरूले चेक जाँच गर्न पठाइसकेपछि मात्रै थाहा हुन्छ।
हजुर हजुर, थाहा हुन्छ। हेरेर नि अलिकति आइडिया चाहिँ हुन्छ हामीलाई होइन, तर
यहाँहरूले धेरै लामो समयसम्म काम गर्नुभएको हुनाले अनुभव चाहिँ हुन्छ।
हजुर, तर डायग्नोस्टिक उसको लागि चाहिँ बायोप्सी गरेर प्याथोलोजिस्टलाई पठाउँछौँ हामी चाहिँ।
यहाँहरूले त्यो थाहा पाइसकेपछि त्यसको उपचार पद्धति के हुन्छ त्यो हामी एकैछिनपछि जानेछौँ। कोही श्रोता फेरि पनि टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
हस् हस्।
हजुर नमस्कार।
नमस्कार,
हजुर को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
म चाहिँ कोहलपुर विकासनगर वार्ड नम्बर 3 मदन चोकबाट भैराज महतारा बोलेको।
भैरव भन्नुभयो।
हजुर, भैराज महतारा।
ओके महतराजी, प्रश्न राख्न सक्नुहुन्छ डाक्टर साहबलाई।
हजुर, प्रश्न नम्बर चाहिँ के छ त भन्नुहुन्छ भने म्याडम, जस्तै अब चाहिँ हाम्रो बाबुको चाहिँ त्यो पिठ्युमा चाहिँ स्ट्रेट लाइन टाइपको आइरहेछ होइन,
स्ट्रेट ल्यान्ड भन्नाले?
पछाडि भागमा त्यो पिठ्युमा चाहिँ कम्मरमा पिठ्युमा चाहिँ स्ट्रेट लाइन टाइपको चाहिँ ठाडे धर्काहरू आइरहेछ।
ए, स्ट्रेट लाइन भन्नुभयो?
हजुर, स्ट्रेट लाइन टाइपको
स्ट्रेट लाइन। हजुर
हजुर हजुर हजुर
आइरहेछ। त्यसमा चाहिँ अहिले लगभग लगभग भइहाल्यो हजुरको 1 वर्ष जति भइसक्यो होइन।
हजुर
त्यसमा चाहिँ मैले नेपालगञ्ज चाहिँ विनोद के अरे ऊ जिरेसाके कहाँ गएर चाहिँ दबाई ल्याएर चाहिँ उसले खान त खाइरहेछ। त्यसमा खासै अब चटक्कै सन्चो भएको छैन, अलिकता त्यस्तै छ।
हजुर
अब किनभने त्यसमा कहिलेकाहीँ क्यान्सर हुने सम्भावना भयो कि भन्ने चाहिँ एक हजुरसँग यो जिज्ञासा सोधिहालौँ भन्ने कुराहरू भयो।
हजुर। बाबु कति वर्षको?
बाबु चाहिँ हजुरको अहिले 15 वर्ष।
ए, जन्मदेखि हो कि? जन्मदेखि त होइन,
होइन, जन्मदेखि होइन।
1 वर्षदेखि। अब स्ट्रेट लाइन मात्र भन्नुभयो होइन, अब छालामा त्यसमा कस्तो खाले दाना के छ होइन, बिबिराहरू छ कि कस्तो छ के छ?
हजुर, त्यो नै दाना बिबिराहरू केही छैन त्यत्तिकै। अब चाहिँ अब
हजुर, स्ट्रेट लाइन मात्र।
सुत्केरी महिलामा आउने चाहिँ स्ट्रेट लाइन हुन्छ नि, तिनी चाहिँ ठाडो दरकार हुन्छ होइन।
ए हजुर हजुर, छाला फाटेको जस्तो?
त्यो बाबुको चाहिँ पिठ्युमा हजुर छाला काटेको जस्तो आडे आडे लाइनहरू छ, सिधा ठाडो छैन, आडे
हजुर। चिलाउने त्यस्तो केही हुँदैन?
चिलाउने केही छैन। अब चाहिँ त्यसमा चाहिँ घाउ लागेर थाके जस्तै छ। अब चाहिँ त्यसमा अहिले चाहिँ त्यहाँबाट भिटामिन ई भन्ने चाहिँ एउटा दबाई त्यो दिइरहेछन्, त्यसपछि गएर अरू के के लगाउने मलमहरू दिइरहेछन् होइन।
हजुर हजुर हजुर
अब त्यसमा चाहिँ कहिलेकाहीँ क्यान्सरै भयो कि भन्ने अलिकता शङ्का पनि हामीलाई लाग्यो, त्यही भएर अहिले चाहिँ हजुरलाई।
हजुर हजुर। अब सर्वप्रथम त त्यो क्यान्सर हुने सम्भावना अलिक कमै हुन्छ है। तपाईँको कुरा सुन्दाखेरि चाहिँ दुई तिनवटा रोग चाहिँ मेरो दिमागमा आयो।
हजुर हजुर
अब त्यो चाहिँ हेरेरै मात्र थाहा हुन्छ।
हजुर
तपाईँको कुरा सुन्दा स्ट्राए भन्ने एउटा हुन्छ, जुन छाला फाटेको, अब त्यो जस्तो छ।
हजुर
अर्को चाहिँ लाइकन स्ट्रेट लाइनमा आछ भने चाहिँ लाइकन स्ट्राइटस भन्ने पनि हुन्छ है, त्यसको नेपाली टर्म चाहिँ छैन। तर अब ठ्याक्क सुनेर मात्र भन्न त अप्ठ्यारै हुन्छ।
हजुर,
अब डाक्टर जिराजले औषधि दिइराख्नु भएको छ भने त्यो लगाएर हेर्नुहोस् होइन, कस्तो हुन्छ।
त्यसो हुन्छ।
तपाईँलाई फलोअपमा बोलाउनु भएको टाइममा चाहिँ गएर देखाउने, अथवा अर्को उपाय त्यही देखाउँदा नि हुन्छ, नभए हाम्रो हस्पिटलमा आएर देखाउँदा पनि हुन्छ एकचोटि है।
ल ल ल, हुन्छ हुन्छ हुन्छ।
हस् हस्, हुन्छ।
हस्, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो कोहलपुर 3बाट भैरव महतरा। यहाँले पनि हामीलाई फोन गर्न खोज्दै हुनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 081 415 122। यो लाइनमा हामीलाई करिब करिब 8 बजेसम्म फोन गर्न सक्नुहुनेछ। अब 15 मिनट बाँकी छ हामीसँग, यहाँहरूको टेलिफोन लिइहाल्छौँ। कोही श्रोता फेरि पनि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आज हामी विशेष गरेर छालाको क्यान्सरको बारेमा यहाँहरूलाई जानकारी दिने कोसिस गरिरहेका छौँ। यहाँहरूलाई छाला सम्बन्धी कुनै पनि समस्या छ अथवा कुनै पनि जिज्ञासा छ, अझै बढी जानकारी लिन चाहनुहुन्छ भने आज हामीसँग डाक्टर साहब अनुरञ्जित डाक्टर साहब हुनुहुन्छ, उहाँ छाला यौन तथा कुष्ठरोग विशेषज्ञ हुनुहुन्छ। यहाँहरूले चाहनुभएको जिज्ञासाको जवाब चाहिँ उहाँ दिने कोसिस गर्नुहुनेछ। कोही श्रोता फेरि पनि हुनुहुन्छ टेलिफोन सम्पर्कमा। हजुर नमस्कार।
नमस्कार हजुर।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
वीरबहादुर भुजेल हजुर, यो म बस पार्कबाट बोलिरहेको।
हजुर, डाक्टर साहबलाई प्रश्न राख्न सक्नुहुन्छ, के छ यहाँको जिज्ञासा?
हजुर।
हार्ट जोर्नीलाई देखाउनु पर्ने हो कि के हो होइन, एकचोटि पहिला हामी छालाकै हेरौँ, त्यसपछि तपाईँलाई सल्लाह दिन सक्छौँ। एकचोटि हस्पिटल आएर देखाउनुहोस् न,
नेपालगञ्ज बस पार्कमै हुनुहुन्छ भने त झन् नजिकै छ है,
नजिकै नै छ। हजुर।
हजुर हजुर।
एकचोटि खजुरा पुग्नुपर्ने भयो। फोन गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद वीरबहादुरजी। हामीलाई फोन गर्दै हुनुहुन्थ्यो बस पार्क, नेपालगञ्ज बस पार्कबाट वीरबहादुर भुजेल। गाँठा दुख्ने समस्या भएको उहाँले भन्नुभयो। खजुरा क्षेत्र, नेपालगञ्ज क्षेत्र यो नजिकमा भएका बिरामीहरूले केही कुरा त उहाँले टेलिफोनबाट जानकारी पाउन सक्नुहुन्छ, तर अझ नजिकमा भएको कारणले गर्दाखेरि उपचारमै जानुभयो भने अझ धेरै यहाँहरूलाई लाभ हुन्छ जस्तो मलाई लाग्छ।
प्लस छालाको चाहिँ अब सुन्दा भन्दा हेर्दा होइन, हेरेर डायग्नोसिस गर्नु।
कोही श्रोता? हजुर, हेरेर नै थाहा हुन्छ। ओके, अब जस्तो बाहिरको श्रोताहरूले त जिल्लाभन्दा बाहिरको श्रोताहरू जो टाढा टाढा हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम सहज रूपमा टेलिफोनबाट केही जानकारी त पाउन सक्नुहुन्छ।
हो, उहाँहरूलाई चाहिँ।
कोही श्रोता फेरि पनि टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
हजुर
हजुर नमस्कार,
हजुर नमस्कार।
को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
हजुर म जाजरकोटबाट खेराघाट नगरपालिकाबाट टेकबहादुर सिंह ठकुरी। हजुर
के छ यहाँको जिज्ञासा, राख्न सक्नुहुन्छ?
हजुर डाक्टर साहब नमस्कार।
नमस्ते।
हजुर मेरो जिज्ञासा यस्तो छ, यो दायाँ खुट्टाको तल्लो जो तला छ नि,
हजुर।
हजुर यो दाहिने खुट्टाको तल्लो तलामा चाहिँ यो अहिले 10-8 वर्षपछि चिलाउँछ मात्रै, अरू केही होइन, चिलाउने मात्रै।
पैताला चिलाउने भन्दै हुनुहुन्छ सायद उहाँले, पैताला चिलाउने भन्दै हुनुहुन्छ।
ए
हजुर हजुर पैदल चिलाउँछ अनि त्यसपछि एकछिनमा सन्चो भइहाल्छ। यो अहिले 10-8 वर्ष भइसक्यो।
हजुर।
छालाको प्रब्लम हो या अन्य केही कारणले हो, यो प्रश्न पारिदिनु पर्छ।
ओ, पाइताला चिलाउँछ भने त छालाकै प्रब्लम भयो होइन। दाजहरू त्यस्तो केही छैन, घाउहरू दाजहरू
त्यस्तो।
केही पनि छैन है। अब पाइताला चिलाउँछ भने अथवा शरीर चिलाउँछ भने चाहिँ सुक्खा भएर नि चिलाउँछ छाला चाहिँ सर्वप्रथम त होइन। अब उमेर बढ्दै गएपछि छाला सुक्खा हुँदै जान्छ, त्यही भएर तपाईँले नुहाइसकेपछि एउटा नरिवलको तेल चाहिँ सधैँ लाउन सक्नुहुन्छ। तर यदि चिलाउने समस्या बढ्दै गयो होइन, यो तेलहरू लगाएर नरिवलको तेल लगाएर पनि रोकथाम भएन अथवा अन्य दाजहरू देखिन थाल्यो भने चाहिँ एकचोटि देखाउँदा चाहिँ राम्रो हुन्छ। अहिले चाहिँ त्यो नरिवलको तेलहरू लाएर हेर्नुहोस् एकचोटि, भएन भने चाहिँ एकचोटि देखाउन आउनु होला।
ओके, उहाँको टेलिफोन लाइन त टुटिसकेको छ, तर उहाँले रेडियोबाट सायद सुन्दै हुनुहुन्छ होला।
सुन्नु
यो नारियलको तेलले चिलाउने समस्या समाधान हुन्छ?
हजुर, त्यो चाहिँ कस्तो हुन्छ भने छाला चाहिँ जति सुक्खा भयो त्यति नै बढी चिलाउने हुन्छ। नरिवलको तेलहरू लगाएर चाहिँ छालालाई चिल्लो राख्ने, छालाको चाहिँ मोइस्चर रिटेन गरिराख्ने, छाला चिल्लो भयो भने होइन, सुक्खा भएन भने चिलाउने चाहिँ कम हुन्छ।
ओके, कोही श्रोता फेरि पनि टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार,
हजुर नमस्कार डाक्टर साहब, नमस्कार।
नमस्ते।
को बोल्दै हुनुहुन्छ हजुर?
म नेपालगञ्जबाट नेपालगञ्ज बसबाट कृष्ण सापकोटा हो है।
हजुर
मैले अहिले सुनिरहेको थिएँ हजुरको कार्यक्रम, राम्रो लाग्यो।
हजुर,
मेरो यो धेरै वर्षदेखि यो मुखमा चाहिँ नि सानसानो कोठीहरू आयो, त्यसले चिलाउने यताउति हुने केही गर्दैन, तर क्रमशः रूपमा बढ्दै गएर तिन चारवटा छ।
हजुर हजुर
यसलाई काटेर फाल्यो भने पनि फेरि अर्को अप्ठ्यारो पर्ने हो कि यसलाई यसबाट अहिलेसम्म केही असहज त भएको छैन, तर त्यसमा भएको हुनाले अलिकति नराम्रो जस्तो देखिएर के गरेर यसलाई काटेर फाल्दा ठिक हुन्छ कि कुनै दवाई खाँदा यो बस्ने हुन्छ कि कस्तो गर्ने होला?
हजुर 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 अब हजुर
कहिलेकाहीँ यसलाई कहिलेकाहीँ बढ्ने हुन्छ, कहिले केही हुँदैन, फेरि सुक्ने हुन्छ।
हजुर कालो रङको कोठी, कालो खैरो रङको कोठी।
एउटै कलर छ, एउटै कलरको छ, कालो छ, तिन चारवटा छ।
ओ हजुर, सुन्नुभयो रहेछ प्रोग्राम होइन। अब त्यो कोठीमा चाहिँ चेन्जेसहरू आयो भने चाहिँ सतर्क हुनु पर्यो। अब त्यो कोठी यतिकै छ भने त्यसले केही फरक चाहिँ गर्दैन, तर कोठी बढ्ने क्रममा छ, शरीरमा बढ्दै गछ होइन, त्यो भयो भने तपाईँको हरेक कोठी, एउटा कोठी बढ्दा 2 देखि 3% चान्स चाहिँ बढ्छ, तपाईँको क्यान्सर हुने चान्स चाहिँ बढ्छ है। अब कोठीको सङ्ख्या चाहिँ बढ्दै गछ भने चाहिँ एकचोटि देखाउनु चाहिँ पर्यो। तर त्यसलाई अब काटेर फाल्ने इच्छा छ भने फाल्न चाहिँ मिल्छ, तर यतिकै अब कोठी मात्र हो होइन, 2-3 छ भने नफाल्दा नि केही फरक चाहिँ पर्दैन, तपाईँको इच्छा अनुसार त्यो चाहिँ गर्न मिल्छ।
त्यो आँखाको अलिक तल्लोपट्टि पऱ्यो, ढ्याप्पै हेर्दाखेरि पनि कस्तो भने अलिक नराम्रो जस्तो देखिने।
हजुर, तपाईँको इच्छा छ भने फाल्न चाहिँ मिल्छ।
हामी त्यहीँ आएर हुन्छ।
हुन्छ, एकचोटि आएर देखाउनुहोस् कस्तो खाले कोठी हो, के हो, कोठी हो होइन होइन, त्यो हेरेर गर्न सक्छौँ।
कति बजीदेखि खुलेको हामी त्यहाँ जाँदा कति बजी?
9 बजीदेखि खुल्छ, आइतबार छुट्टीको दिन बाहेक अरू दिन खुल्लै हुन्छौँ हामी।
हस्, धन्यवाद। कार्यक्रम राम्रो लाग्यो, त्यसपछि फोन गरेको।
हस् हुन्छ, हस् धन्यवाद।
धन्यवाद। हामीलाई फोन गर्दै हुनुहुन्थ्यो बस पार्कबाट कृष्ण सापकोटा। कोठीको बारेमा उहाँले जिज्ञासा राखिसक्नुभयो। यो उपचारको कुरा उहाँले जोड्दै हुनुहुन्थ्यो, यो कोठी फाल्ने सुविधा छ कि छैन खजुरा क्यान्सर अस्पतालमा भनेर।
हजुर मिल्छ, हामीले अलिकति चिरेर फाल्ने हो, त्यो चाहिँ मिल्छ, फाल्न चाहिँ मिल्छ।
ओके, अरू कुन कुन सुविधा छ? उपचारको कुरा हामी गर्दै थियौँ अघि डाक्टर साहब।
उपचारमा अब यो क्यान्सरको उपचार चाहिँ धेरै तरिकाले गर्न सकिन्छ। अब सबै बिरामीलाई एउटै उपचार गर्ने भन्ने नै हुँदैन।
स्किन क्यान्सरको पनि धेरै छ अझ।
हजुर, स्किन क्यान्सरको धेरै, हजुर धेरै तरिका हुन्छ उपचार गर्ने। अब कुनै बिरामीलाई कुन गरौँला होइन, कुनैमा चाहिँ एउटाभन्दा बढी तरिकाले उपचार गर्नुपर्ने हुन्छ। अब एउटा चाहिँ सर्जरी नै भयो होइन, क्यान्सर भएकोलाई हामीले अब त्यो हेरेर कस्तो खाले छ क्यान्सर, कति कत्रो छ होइन, त्यो अनुसार हुन्छ। अब कतिको मार्जिन लिएर फाल्ने त्यो भन्ने हुन्छ। अर्को भनेको चाहिँ रेडिएसन थेरापी नै हुन्छ। अब जुन मेसिन चाहिँ हाम्रोमा छिटै आउँदैछ त्यो पछि झन् क्यान्सर, छालाको क्यान्सरको उपचार झन् सहज होला होइन। अब अरू अन्य उपाय हुन्छ, जस्तै औषधि लगाउने औषधिहरू पनि हुन्छ, तर हाम्रो देशमा चाहिँ त्यो त्यस्तो इजिली एभाइलेबल चाहिँ छैन, त्यो पनि हुन्छ। अर्को भनेको लेजर ट्रिटमेन्टहरू पनि हुन्छ क्यान्सरको चाहिँ, विभिन्न मोडालिटिज, धेरै के अरे तरिकाहरू हुन्छ क्यान्सरको उपचार गर्ने चाहिँ,
ओके, त्यो समस्या चाहिँ कस्तो छ त्यो आधारमा उपचार हुन्छ।
त्यो आधारमा अब हेरेरै मात्र हुन्छ। अब एउटा सानो कुरा म एउटा जोड्न चाहन्छु है, क्यान्सर चाहिँ prevention is better than cure भन्छौँ होइन, हुनुभन्दा अगाडि नै कसरी जोगिने त क्यान्सरबाट होइन, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ।
ओके,
अब क्यान्सरबाट अघि मैले भने जस्तै सबभन्दा मुख्य कारण घाम भयो, घामको किरणमा नि युभी रेजहरू हुन्छ होइन, त्योबाट कसरी बच्ने त भन्ने होइन। एउटा चाहिँ स्पेसिफिक मेजर घामको किरणलाई डाइरेक्ट रोक्नलाई के के गर्न सकिन्छ त है, त्यो सब अब हाम्रोमा इजिली एभाइलेबल चाहिँ सनस्क्रिन भन्छौँ नि हामीले, हो त्यो चाहिँ हामी सबैले लाउनै पर्यो।
हजुर,
घाममा निस्के पनि ननिस्के पनि बिहान एकचोटि अथवा घाममा निस्किनुभन्दा आधा घन्टा अगाडि चाहिँ घाम जुन छाला जुन जुन घाममा एक्सपोज हुन्छ त्यो एरिया सबैमा लाउनु पर्यो है।
ओके, छालालाई केयर गर्नलाई।
अब यो के हो, त्यो चाहिँ सनस्क्रिन चाहिँ लगाउनु पर्यो। सनस्क्रिन चाहिँ हरेक 2 अथवा 3-3 घन्टामा फेरि लगाउनु पर्छ है। अनि हामीले चाहिँ ब्रोड स्पेक्ट्रम सनस्क्रिन भन्छौँ है, वाटर रेसिस्टेन्स, पानीमा भिजे पनि त्यो सनस्क्रिनले चाहिँ काम गरिराख्ने त्यस्तो खाले सनस्क्रिनहरू। अनि एसपिएफ चाहिँ 30 भन्दा माथि, एसपिएफ भनेको सन प्रोटेक्सन फ्याक्टर लेखेको याद गर्छौँ नि हामीले होइन, त्यो प्याकेटहरूमा एसपिएफ 30, 50 लेखेको हुन्छ नि, त्यो एसपिएफ हेरेर 30 भन्दा माथिको त्यो सनस्क्रिन चाहिँ लगाउनु पर्छ है।
ओके, त्यो भन्नुको मतलब
त्यो क्रिमले चाहिँ घामको किरणबाट कति जोगाउँछ त भन्ने एसपिएफ भनेको चाहिँ।
ए ओके,
अब 30 हो, एसपिएफ 30 छ भने चाहिँ त्यसले चाहिँ हाम्रो छालालाई चाहिँ 97% चाहिँ घामको किरणबाट चाहिँ बचाउँछ।
हरेक सनस्क्रिन किन्दाखेरि यो कुरा चाहिँ ख्याल गर्नुपर्छ।
हो, एसपिएफ याद गर्नु पर्यो है। अनि सनस्क्रिन चाहिँ लगाउनै पर्छ। अब यो चाहिँ स्पेसिफिक मेजर घामको किरणलाई रोक्ने भएन। अर्को भनेको चाहिँ हामीले डे टु डे लाइफमा गर्न सक्ने, अब छाताहरू ओढेर हिँड्ने होइन, अब आँखालाई नि घामको किरणबाट रोक्नलाई चाहिँ चस्माहरू लगाउने, अनि यो ह्याट हुन्छ नि, टोपीहरू लगाउने, टोपीहरूले पनि धेरै घामको किरणहरू रोक्छ है। त्यही भएर त्यो सबै चाहिँ, अनि छायामा बस्ने, घाममा भन्दा यो छायाहरूमा रुखको छत यो छाया मुनि बस्ने, अनि गाडीमा हिँड्दाखेरि पनि गाडीमा पनि घामको किरण त आइहाल्छ होइन, त्यो विन्डो फिल्महरू के एउटा हो त्यस्तो खाले लगाउने, त्यो चाहिँ गर्न सकिन्छ घामको किरणबाट जोगिनलाई चाहिँ।
भनेपछि घामबाट लुक्नु पर्यो।
लुक्नु, अब लुक्न त सम्भव छैन, बच्नु पर्यो।
ओके, हामी लिसनरहरूको कल अब हामी एक दुईजनाको मात्रै लिन सक्छौँ होला, किनभने हामीसँग समय बिस्तारै बिस्तारै कम कम हुँदै गइरहेको छ। यहाँहरूको कुनै पनि प्रश्न छ, जिज्ञासा छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। 081 415 122 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो। यदि यहाँलाई फोन गर्न अलिकति अप्ठ्यारो लागेको छ भने यहाँले हामीलाई हाम्रो फेसबुक पेज कृष्णसार एफएम 94 मेगाहर्जको फेसबुक पनि छ। यो फेसबुकमा अहिले कार्यक्रम लाइभ पनि भइरहेको छ र त्यहाँ पनि यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। त्यहाँ पनि प्रश्न राख्नुभयो भने हामी यहाँहरूको प्रश्न लिनेछौँ। यो जानकारी पनि गराउन चाहन्छु। र कोही श्रोता फेरि पनि टेलिफोन सम्पर्कमा हुनुहुन्छ भन्ने जानकारी पाइसकेको छु। हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ हजुर?
नमस्कार, म बाँकेगाउँदेखि खुसीराम,
कुन ठाउँबाट भन्नुभयो?
बाँकेगाउँ।
ओके खुसीरामजी, प्रश्न राख्न सक्नुहुन्छ।
डाक्टर साहब, मेरो यो हातमा दाँत जस्तै छ, त्यो सन्चो भएको छैन,
हजुर
औषधि पनि गरेको, अनि सन्चो भयो नि, फेरि त्यो मासु मासु खाँदाखेरि त्यस्तो भइहाल्छ।
हजुर, हातको कुन भागमा छ?
हातको उसमै के अरे के भन्छ नि यो
माथिल्लो भाग कि तल यो अन्जुलीमा?
औँलातिर अथवा माथितिर?
औँलाको छेउछेउमा अनि त्यो यसमा माथिल्लो भागमा।
एकतिर मात्र छ कि दुवैतिर?
दुवैतिर पनि छ।
चिलाउने त्यस्तो के छ?
हजुर, हल्का हल्का चिलाउनु पनि चिलाउँछ।
हजुर।
अनि फुस्रो फुस्रो टाइपको छ।
ए, कति भयो यो समस्या भएको तपाईँलाई?
यो समस्या भएको लगभग मेरो 1 वर्ष पुग्न लाग्यो।
1 वर्षदेखि छ। आउने जाने हुन्छ?
हजुर, कहिले सन्चो भइहाल्छ, कहिले फेरि आइहाल्छ।
परिवारमा अरूलाई दाजहरू त्यस्तो केही छैन?
केही छैन।
तपाईँको त्यसमा पानीको फोकाहरू आउने त्यस्तो हुन्छ?
त्यस्तै त्यस्तै आउँछ
अब त्यस्तो कहिलेकाहीँ उकुज हुन्छ है, एलर्जी, हातको एलर्जी हुन्छ, ह्यान्ड एक्जिमा भन्छौँ, त्यो हुनसक्छ। अब त्यो एलर्जी चाहिँ अब के कुराले एलर्जी गरिरहेछ त्योबाट चाहिँ बस्नु जरुरी छ। तर एकचोटि समस्या भएको बेलामा एकचोटि आएर छालाको ओपिडीमा हाम्रो हस्पिटलमा सुशील कोइरालामा एकचोटि देखाउनु न, सम्भव छ भने है।
हुन्छ हुन्छ।
ओके, खुसीरामजी हामीलाई फोन गर्दै हुनुहुन्थ्यो बाँके गाउँबाट। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 081 415 122। अब हामीसँग केही समय मात्रै बाँकी छ। एकजना या दुईजना को मात्रै हामी कल लिन सक्नेछौँ। मलाई लाग्छ एकजनाको मात्रै कल लिन सक्नेछौँ। यहाँहरूले पनि हामीलाई फोन गर्न सक्नुहुन्छ, थोरै समय बाँकी छ। यहाँहरूले फोन गर्नु भएन भने पनि केही छैन। जस्तो यहाँले भन्दै हुनुहुन्थ्यो अब कसरी बस्ने यो समस्या हुनै नदिनको लागि भनेर भन्दै हुनुहुन्थ्यो, अलिकति यसैलाई अलि जोडौँ न।
अब हुनै नदिन त होइन होइन, तर यसलाई कसरी अब हामी बचेर कसरी कम गर्न सक्छौँ त भन्ने है। एउटा चाहिँ त्यही घामबाट बच्ने तरिकाहरू भयो। अर्को भनेको चाहिँ बिरामी आफैले पनि बेला बेलामा छालाको चाहिँ जाँच गर्ने, एटलिस्ट महिनाको एकचोटि चाहिँ छालाको जाँच गर्ने। अब कोठीहरूमा त्यस्तै परिवर्तन देखेको छ होइन, शङ्का लाग्दो घाउहरू छ भने चाहिँ आएर एकचोटि डक्टरलाई चाहिँ जचाउने।
ओके, कोही श्रोता हुनुहुन्छ, अन्तिम कलर, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार,
को बोल्दै हुनुहुन्छ हजुर?
म सन्तोष ठाकुर बेलापुरदेखि।
प्रश्न राख्न सक्नुहुन्छ डाक्टर साहबलाई।
हजुर
हजुर नमस्ते सन्तोषजी, भन्नुहोस्।
नमस्ते। यस्तो समस्या छ, मेरो बुढी छ
हजुर
अनि त्यहाँको बच्चा चले छैन के,
बुझिनँ मैले।
बच्चा चले छैन भन्ने प्रश्न सोध्दै हुनुहुन्छ।
बच्चा चले छैन के एक हप्ता भएको।
गर्भवती हुनुहुन्छ?
हजुर हजुर,
हजुर।
अनि त्यही बच्चा चले छैन, के जानकारी पाऊँ?
ए हजुर, अब त्यो समस्या चाहिँ छाला सम्बन्धी भन्दा पनि स्त्री रोग विशेषज्ञले हेर्नुहुन्छ होइन। अब बच्चा कति दिनदेखि थाहा चलेको महसुस भएको छैन, एकचोटि बरु तुरुन्तै गएर स्त्री रोग सम्बन्धी अथवा नजिकैको हस्पिटल अथवा यहीँ मेडिकल कलेजमा गएर इमर्जेन्सीमा जान सक्नुहुन्छ त्यसको लागि चाहिँ है।
हजुर
एकचोटि तुरुन्तै गएर चाहिँ जचाउनुहोस् त्यस्तो छ भने चाहिँ।
हस्, धन्यवाद।
हस्
ओके, सन्तोष ठाकुर बेलासपुरबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। अब हामीसँग समय सकिएको छ। लगभग लगभग आज हामीले 9 जना लिसनरहरूको कल लियौँ र उहाँहरूको प्रश्नको जवाब दिने कोसिस गर्यौँ। अन्त्यमा जाँदा जाँदै केही छुटेका कुराहरू छन् भने राख्न सक्नुहुन्छ डाक्टर साहब?
हजुर, त्यही अब छालालाई चाहिँ बचाऊ, माया गरौँ अलिकति होइन। अब स्किन क्यान्सर हुन दिनुभन्दा अगाडि नै बच्नु चाहिँ जरुरी छ।
सकेसम्म अलिकति आफूलाई त्यस्तो केही परिवर्तन आएको थाहा भयो भने उपचारमा आउनुहोस्।
आफू अलिक गरिहाल्ने। हजुर त्यही।
हामीलाई समय दिनुभयो डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you निशुजी, thank you.
Okay, आजको कार्यक्रममा हामीले कुराकानी गर्यौँ। हामीसँग अतिथि हुनुहुन्थ्यो डाक्टर अनुरञ्जित, उहाँ छाला यौन तथा कुष्ठरोग विशेषज्ञ हुनुहुन्छ। सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुरामा कार्यरत हुनुहुन्छ। यहाँलाई पनि कुनै छाला सम्बन्धी समस्या छ भने यहाँहरू अस्पतालमा गएर उहाँसँग सल्लाह सुझाव लिन सक्नुहुन्छ र उपचारमा जान सक्नुहुन्छ। यो जानकारी गराउन चाहन्छु। अर्को शनिबार हामी अर्को क्यान्सरकै विषयमा कुराकानी गर्नको लागि अर्को डाक्टर साहबलाई लिएर पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म रेडियो सुनेर बस्नुभयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आज फोन गरेर साथ दिनुभयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै योगेशजीलाई पनि धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।
यो कृष्णसार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
यो तरंग रेडियो कृष्ण सारको हो।
कृष्णसार एफएम हो यो कृष्णसार एफएम।
Studio time.
अहिले बिहानको 8 बज्यो।
सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले ल्यायो विशेष स्वास्थ्य उपचार सेवा। अब भरतपुर तथा अन्य सुविधा सम्पन्न अस्पताल पुग्नै पर्दैन। खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पताल सबै गुणस्तरीय सेवा सहित सञ्चालनमा आएको छ। सुशील कोइराला प्रखर क्यान्सर अस्पतालका सेवाहरू:
बिरामीको गुणस्तरीय जनरल चेकअप, ओपीडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, सुविधा सम्पन्न गुणस्तरीय ल्याब सेवा, एक्सरे, भिडियो एक्सरे, म्यामोग्राफी, स्तनको क्यान्सर पत्ता लगाउने विधिबाट उपचार सेवा, मुटुको चेक जाँच, ECG सेवा, सिटी स्क्यान, विशेषज्ञ चिकित्सकद्वारा पर्याप्त समय दिएर गुणस्तरीय चेक जाँच।
अपरेसन सेवा, क्यान्सर सर्जरी र क्यान्सर पत्ता लगाउने सेवा, हिस्टोप्याथोलोजी समेतको गुणस्तरीय उपचारको लागि सुशील कोइराला प्रखर क्यान्सर अस्पताल नै रोजौं। सम्पर्क फोन नम्बर 081 560 411 र 98 580 61 432।
आदरणीय ग्राहक महानुभावहरूलाई सुबिसु इन्टरनेट र टिभी सेवाको नवीकरण अनलाइन मार्फत भुक्तानी गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। उपलब्ध अनलाइन पेमेन्ट च्यानलहरू eSewa, mobile banking, connect IPS, continental marketing, eNet, debit credit card payment आदि रहेका छन्। थप जानकारीका लागि www.subisu.net.np।
कृषि ज्ञान केन्द्र बाँकेको सूचना। यस क्षेत्रको चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रम अनुसार बाँके जिल्लामा तपसिल अनुसारका कार्यक्रम सञ्चालनका लागि प्रस्ताव आह्वान गरिएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ। कार्यक्रमको विस्तृत सूचना यस केन्द्रको सूचना पार्टी तथा वेबसाइट www.akcbanke.gov.np मा हेर्न सकिनेछ। तपसिल अनुसारका कार्यक्रमहरू: फलफूल बिरुवारोपण अभियानमुखी कार्यक्रम, यन्त्र मर्मतशाला सहित कस्टम हायरिङ सेन्टर कार्यक्रम, प्रतिफलमा आधारित प्रोत्साहन अनुदान सहयोग कार्यक्रम, फलफूल नर्सरी सुदृढीकरण कार्यक्रम, फलफूल बगैँचा स्थापना सुधार तथा सुदृढीकरण कार्यक्रम। कृषि ज्ञान केन्द्र बाँके। सुवर्ण अवसर। यस क्षेत्रकै सिनियर महिला रोग विशेषज्ञ डाक्टर, सिभिल अस्पताल काठमाडौँमा कार्यरत डाक्टर विनोद अर्यालबाट प्रत्येक महिनाको पहिलो शनिबार निसन्तान सेवा, गर्भवती समस्या सम्बन्धी जाँच, पिसाब सम्बन्धी समस्या तथा पाठेघरको क्यान्सर पहिचान तथा उपचार, स्तन गाँठागुठीको अपरेसनका साथै हाम्रो शुभम मेडिकल क्लिनिकमा हाइड्रोसिल, हर्निया, एपेन्डिज, मृगौला तथा पित्तथैली पत्थरको उपचार र अपरेसनको व्यवस्था छ। प्याथोलोजी सेवाका साथै भिडियो एक्सरेको पनि सुविधा उपलब्ध छ। अग्रिम नाम लेखाई मौकाको फाइदा उठाउनुहोला। शुभम मेडिकल एन्ड क्लिनिक, जिल्ला प्रशासन नजिक, नेपालगञ्ज। सम्पर्क नम्बर 081 530 288 र 98 480 99 101। USAID किसान 2 परियोजना र हिलपार्क कृषि तथा पशुपालन फर्मको साझेदारीमा कृषकहरूमा जारी सूचना। हामी कहाँ उन्नत जातका बैर बोका, सिरोही, जमुना पारी, राजस्थानी जातका बाख्राका पाठापाठी तथा खसी बोका सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। साथै उन्नत प्रजननका लागि बोका सर्भिसको पनि व्यवस्था रहेको यस हिलपार्क कृषि तथा पशुपालन फर्ममा उन्नत जातका सुपर नेपियर, मुलाटो, कासपालम, सुम्बा, सेटेरिया, सिग्नल लगायतका डाले भुइँ तथा चरी घाँसका बिउ धमाधम बिक्री भइरहेका छन्। आजै सम्झनुहोस्, हिल पार्क कृषि तथा पशुपालन फर्म, खजुरा गाउँपालिका 3, सिर्जना टोल, बाँके। सम्पर्क नम्बर 98 580 20 560।
हाम्रो चाहना सबैको चाहना, गाउँ सहर जताततै बलियो घरको कामना। त्रिशक्ति सिमेन्टको आयो जमाना, त्रिशक्ति सिमेन्टको आयो जमाना।
जय बागेश्वरी सिमेन्ट्स प्राली गनापुर नेपालगञ्जको उत्कृष्ट उत्पादन, असाधारण शक्ति, सुरक्षित भविष्य।
त्रिशक्ति सिमेन्टको आयो जमाना।
महिलाको रजस्वला वा सुत्केरीको अवस्थामा छाउपडीमा राख्न वा त्यस्तै अन्य किसिमबाट भेदभाव, छुवाछुत वा अमानवीय व्यवहार गर्नु गराउनु हुँदैन। यस्तो कसुर गर्ने व्यक्तिलाई 3 महिनासम्म कैद वा 3000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। राष्ट्रिय महिला आयोग।
हेलो
दीपक, सुन न यार, मलाई व्यापारको लागि अलिकति पैसा सापट देऊ न ल।
साथी, अब व्यापार तथा घर खर्चको लागि यसरी साथीभाइसँग सापट माग्नै पर्दैन। मञ्जुश्री फाइनान्सले छिटो छरितो तथा सुलभ ब्याजमा आफ्नै खाताबाट लोन झिक्न र राख्न मिल्ने गरी सजिलो व्यापार ओभरड्राफ्ट कर्जा, घर कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा आदि बिना झन्झट छिटो छरितो कर्जा उपलब्ध गराइरहेको छ नि।
हो र भने त्यसो भए मेरो समस्याको समाधान तुरुन्तै हुने भयो।
नेपाल राष्ट्र ब्याङ्कबाट ग वर्गको इजाजत प्राप्त संस्था मञ्जुश्री फाइनान्स लिमिटेड। थप जानकारीका लागि प्रधान कार्यालय, नयाँ बानेश्वर, काठमाडौँ।
नेपालगञ्ज शाखा, सुर्खेत रोड, नेपालगञ्ज। फोन 081 527 509।
तपाईँलाई त केही भनेको लाग्दैन हैन?
होइन, के भो र फेरि?
केटाकेटीहरूलाई कपडा अनि चाडबाड पनि आइसक्यो, सपिङ गर्नु परेन भने। के हो तपाईँको चाला यस्तो?
जिन्दगी सँगसँगै काटेको वर्षौं भइसक्यो, अझै पनि नबुझ्ने भई यसले मलाई। कोहलपुरको नवीन इम्पोरियममा गएर यसपटक गजबले सपिङ गर्ने प्लान गरेको छु मैले त।
ए, मैले जे सोचेको थिएँ ठ्याक्कै त्यही पो भन्यौ त तिमीले त।
अनि बुढाबुढी भएपछि कुरो मिल्दैन त।
नवीन इम्पोरियम, हाम्रो यहाँ काँचो कपडा, readymade sari, suit, jeans, blanket, fancy आइटमका साथै सरकारी स्कुलका पोसाक अनि विद्यार्थीहरूका लागि अर्डर अनुसार ड्रेस पनि तयार गरिन्छ।
त्यसैले त वर्षौं वर्षदेखि यहाँको मन जित्दै हामी सदैव तपाईँकै सेवामा समर्पित छौँ। हजुर, नवीन इम्पोरियम, न्यू रोड चोक, कोहलपुर। फोन नम्बर 081 541 598।
वरिष्ठ आयुर्वेद फिजिसियन डाक्टर PK Jha, माता मनोकामना आयुर्वेद कोहलपुरमा
प्रत्येक महिनाको अन्तिम शनिबार
डाक्टरबाट प्रदान गरिने सेवाहरू: दिशा गर्दा दुख्ने, रगत देखिने, मलद्वारमा मासु पलाएको, पिप बग्ने, घाउ जस्तो पाइल्स, फिस्टुला सम्बन्धी समस्याहरूको क्षारसूत्र विधिबाट उपचार।
पुरुषमा देखिने जस्तो सुकै यौन दुर्बलता हटाई शीघ्रपतन रोक्न र महिलाहरूको महिनावारी गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने आदि जस्ता यौन समस्याको उपचार।
छाला सम्बन्धी विभिन्न समस्याका साथै अन्य हात खुट्टा झमझम्याउने, पिसाब पोल्ने, ग्यास्ट्रिक अल्सर, दम, बात आदि सम्पूर्ण समस्याको सही उपचार।
सम्पर्क माता मनोकामना आयुर्वेद क्लिनिक प्राली, टेलिकम रोड, कोहलपुर बाँके, इलाका प्रहरी कार्यालय नजिक। फोन नम्बर 081 541 879, 98 580 24 129।
आज भोलाका मान्छ सप्पा भन्न दाँत खुबै टल्काउन खोज्जा।
क्या तुम्मा दाँत बाङ्गा टिङ्गा छन् अनि गिजाबाटी रगत पनि आउनु छ, हाँस पनि गुन्नाउनु छ कि कहिले?
विगत 18 वर्षदेखि दाँत, मुख तथा अनुहार सम्बन्धी विशेषज्ञ डाक्टरहरूद्वारा गुणस्तरीय सेवा दिइरहेको कोहलपुर डेन्टल हस्पिटल अब आफ्नै अत्याधुनिक भवनबाट सेवा दिइरहेको सहर्ष जानकारी गर्दछौँ।
हाम्रा सेवाहरू विशेषज्ञ दन्त चिकित्सकद्वारा दन्त परीक्षण सेवा, डेन्टल इम्प्लान्ट सेवा, नमिलेको बाङ्गोटिङ्गो दाँत मिलाएर सोझो बनाउने, किरा लागेको दाँतमा सिमेन्ट भर्ने र नदुख्ने गरी निकाल्ने, दाँत नभएको ठाउँमा स्थायी र अस्थायी दाँत राख्ने, मुखको हड्डी टुटेको अपरेसन र किरा लागेको दाँतलाई जरैदेखि आरसिटी उपचार र दाँतको एक्सरे सेवा।
विस्तृत जानकारीको लागि Kohalpur dental hospital, new road, Golpak चोकबाट 100 metre पश्चिमतर्फ। मोबाइल नम्बर 9858025692 र 9848025692।
नेपालकै एकमात्र अत्याधुनिक डेन्टल क्लिनिक अब नेपालगञ्जमा। सन् 2016मा डाक्टर लियोनार्ड लिङको फाउन्डेसनद्वारा बेस्ट डाक्टर अवार्डद्वारा सम्मानित doctor Pratik Shrestha, NMC 19393, BDS Delhi, FAGC Manipal, certified implant and laser dentistry America, certified botox and filler specialist Europe, advance certificate in general dentistry Canada, mini residency in Endodontics South Korea यी विभिन्न देशहरूमा अध्ययन गरेका डाक्टर प्रतीक श्रेष्ठद्वारा उपचार गरिने अत्याधुनिक डेन्टल क्लिनिक अब नेपालगञ्जमा।
विशेषताहरू: दुखेको दाँतहरू जराबाट नै भरेर नदुख्ने बनाउने, बच्चाहरूको दुखेको दाँत जराबाट भर्ने, किरा लागेको दाँतलाई भर्ने, दाँत निकाल्ने, दाँतमा खोल लगाउने र दाँत नभएको ठाउँमा दाँत हाल्ने, मेटल क्राउन, बाङ्गो दाँतलाई तार बाँधेर सिधा गर्ने, वृद्ध अवस्थामा भएको बुढाबुढीको पुरा दाँतको सेट लगाउने, दाँतलाई प्रत्यारोपण गर्ने, चाउरी परेको अनुहारलाई राम्रो पार्ने, आँखा तल खाल्टो भएकोलाई भर्ने, सबै उपचारहरू दूरबीनबाट गरिने, डिजिटल एक्सरे सेवा।
सम्पर्क Ganapati dental clinic, Surkhet road, Nepalgunj, nursing home नजिकै, कुसुम पेट्रोल पम्पको सामुन्ने, पासाङ लामो रोड जाने बाटोमा। सम्पर्क नम्बर 081 521 366 र 98 085 49 451।
वरिष्ठ आयुर्वेद फिजिसियन डाक्टर PK Jha, माता मनोकामना आयुर्वेद कोहलपुरमा
प्रत्येक महिनाको अन्तिम शनिबार
डाक्टरबाट प्रदान गरिने सेवाहरू: दिशा गर्दा दुख्ने, रगत देखिने, मलद्वारमा मासु पलाएको, पिप बग्ने, घाउ जस्तो पाइल्स, फिस्टुला सम्बन्धी समस्याहरूको क्षारसूत्र विधिबाट उपचार।
पुरुषमा देखिने जस्तो सुकै यौन दुर्बलता हटाई शीघ्रपतन रोक्न र महिलाहरूको महिनावारी गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने आदि जस्ता यौन समस्याको उपचार।
छाला सम्बन्धी विभिन्न समस्याका साथै अन्य हात खुट्टा झमझम्याउने, पिसाब पोल्ने, ग्यास्ट्रिक अल्सर, दम, बात आदि सम्पूर्ण समस्याको सही उपचार।
सम्पर्क माता मनोकामना आयुर्वेद क्लिनिक प्राली, टेलिकम रोड, कोहलपुर बाँके, इलाका प्रहरी कार्यालय नजिक। फोन नम्बर 081 541 879, 98 580 24 129।
धन सम्पत्ति भनेको त्यस्तै हो छोरी, न पिर नगर नानी।
होइन, बाबा पनि त्यसै कुरै नबुझी कराउनुहुन्छ।
बहिनीको विवाहमा झन् खुसियाली आउँछ भनेको के भयो बहिनी तँलाई?
मलाई धन सम्पत्ति केही चाहिँदैन, मात्रै आफ्नै दाजुको पसलको गहना भए पुग्छ।
आफ्नै दाजुको पुरानो पसल
शाक्य ज्वेलर्स।
हजुर, शाक्य ज्वेलर्स अब बागेश्वरी क्युएफएक्सको मूल गेट पूर्व न्यू रोडमा पनि नम्बर 1 सुनचाँदीका भरपर्दा गहनाहरू पाउने एक मात्र स्थान शाक्य ज्वेलर्स, न्यू रोड, नेपालगञ्ज। सम्पर्क नम्बर 081521150 र 9858022081।
शाक्य ज्वेलर्स।
छोट चिनगारी कहिया कोई हथियार जस चलावत है, वही चिनगारी आग बनावत है।
और ज्वाला बन के बरत है, संबंध और जिंदगी जरत है।
तन जरे से फिर आई, मन कब्बो ना आई।
आग से खिलवाड़ न करो, जिंदगी है खर के घर, जराए वालन के जर जाई घर, जरे वालन के यहाँ है एक डर।
नाता वाता साथी भाई समाज सब लोग जुटा जाए, हिंसा रोके खातिर सब मिलके आवाज उठावा जाए।
अग्निजन्य दुर्घटना भवा तो 55 55 689 नंबर में यहाँ संपर्क करा जाए। बीबीएस नेपाल, ललितपुर।
के तपाई व्यावसायिक बाख्रा पालनको सोचमा हुनुहुन्छ? यदि हो भने संघर्षशील सामाजिक उद्यमी महिला सहकारी संस्थालाई सम्झनुहोस्।
हामी कहाँ सहकारीबाट सञ्चालित तथा गाउँपालिकाबाट समेत मान्यता दिइएको यस संघर्षशील बिउ बोका तथा बाख्रा स्रोत केन्द्रबाट नस्ल सुधार गरी उत्पादन गरिएका गुणस्तरीय माउ बाख्रा तथा बोकाहरू उपलब्ध छन्।
हाम्रा विशेषताहरू: कम्प्युटर प्रणाली अनुसार छनौट भएका उच्च अनुवांशिक क्षमताका गुणस्तरीय माउ तथा बोकाहरू मात्र बिउको रूपमा बिक्री वितरण गरिने, शारीरिक तौलको आधारमा मूल्य निर्धारण गरिने, स्वस्थ र उच्च प्रजनन क्षमता भएका, विश्वसनीयताका लागि गुणस्तरीयताको प्रमाणपत्र सम्बन्धित निकायको सिफारिसका साथ प्रदान गरिने।
सम्पर्क संघर्षशील सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेड, राप्ती सोनारी गाउँपालिका 9, ढकेरी, बाँके। सम्पर्क नम्बर 9841137616, 9841178191 र 9864976768।
मैडम जी नमस्कार, आपके घर ही है का?
नमस्कार नमस्कार। हाँ, गौवा घरा है, हिया नवा बनवाई थन।
ईटा तो बहुत बढ़िया है, हमार तो कर्म खराब है का, चीन जान के भट्टा से ईटा लायन, उलझत में है आधा से ज्यादा फूट के चूनी होगा।
लाल लाल देखो बस लुभाई गयो। हम तो जानकी गाउँपालिका 5 गुरुवा गांव के पछुए अम्बेसरिया फैक्ट्री के नेरेन नहरिया के दरवे भेरी आधुनिक ईटा उद्योग खुला है, हुए से लाई हन। आपो लोग ईटा हुए से खरीदा जाए। हुआ कोयला से पकावा गा ईटा गारंटी के साथ मिलत है और भेरी लिखा वाला ईटा खरीदो, यहार वहार भड़क्यो ना।
ठीक है, हम हुआ जेबे।
भेरी आधुनिक ईटा उद्योग, जानकी गाउँपालिका 5 बाँके, गजेन्द्र वर्मा 9810347938 और 9816571435।
आजको जेनेरेसन हामी स्मार्ट।
स्ट्यान्डर्ड चार्टर्डको अनलाइन ब्याङ्किङले अब हामी fast.
Day night any time सजिलो छ ब्याङ्किङ। फोन पानी बिजुलीको घरैबाट बिल तिर्न,
ब्यालेन्स हेर्न, चेकबुक अनुरोध र रकम अन्तर् गर्न,
बचत होस् या मुद्दती खाता खोल्न, रिन्यू गर्न, डेबिट क्रेडिट कार्ड एक्टिभेट गर्न या ब्लक गर्न, ब्याङ्कको अरू सेवा सुविधा लिन,
अनलाइन ब्याङ्किङ अब भरपर्दो माध्यम।
स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको अनलाइन ब्याङ्किङ र मोबाइल एप
विश्वभर अधिकांश उपभोक्ताहरूले प्रयोग गर्ने अत्यन्त सुरक्षित र सरल एप हो।
अब हामी डिजिटल ब्याङ्किङ सँगै अगाडि।
Yes, it is possible. सम्भव छ। Standard Chartered mobile app download गर्न एप स्टोर र गुगल प्लेमा जानुहोस्।
Standard Chartered Bank, here for good.
बचत गर्नलाई, जीवन जोखिम वहन गर्नलाई,
सुनिश्चित भविष्य निर्माण गरी परिवारमा खुसी छर्नलाई
जीवन बिमा गरौँ एलआइसी नेपालमा।
सुनिश्चित भविष्यको लागि आजै एलआइसी गरौँ। LIC Nepal, a joint venture of LIC of India. जीवन रहँदा पनि, जीवन पश्चात पनि।
यो कृष्ण सार एफएम
94 मेगाहर्ज, कृष्ण सार जत्तिकै तेज।
नेपालमा विद्यमान विभिन्न उपेक्षित रोगहरू एनटीडीज अन्तर्गत हात्तीपाइले र कालाजारसँग।